126 दिन बसेको कारागारको भित्तामा दार्शनिक सन्देश लेखेर काठमाडौँ आए रवि लामिछाने। आज दिनभर सामाजिक सञ्जालका भित्तादेखि आम नेपालीको चिया गफसम्म एउटै विषयले प्रभुत्व जमायो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको कारागार सरुवा। भैरहवा कारागारबाट काठमाडौँको नक्खु कारागार सरुवा भएका रविले सामाजिक सञ्जालमा हल्ली खल्ली मचाए। चैत 22 गते काठमाडौँबाट नाटकीय रूपमा पक्राउ परेका रविलाई त्यसयता उनका निकटतम व्यक्ति र वकिल बाहेक सार्वजनिक रूपमा कसैले पनि अनुहार देखेका थिएनन्। तर आज बुद्ध एयरको विमान चढ्नु अघि प्रहरी भ्यानबाट हात हल्लाउँदै गरेको उनको तस्बिर र भिडियोले सामाजिक सञ्जालमा हल्ली खल्ली मचायो। उनी विमानभित्र उभिएको अर्को तस्बिरले समेत रासपाका नेता तथा कार्यकर्ताहरूको मन छोयो। विमानभित्र उभिएर मुस्कुराइरहेको उनको तस्बिर हेर्दा लाग्थ्यो उनी कुनै कैदी होइनन्, बरु कुनै अभियान जितेर काठमाडौँ फर्किरहेका योद्धा हुन्। उनको अनुहारमा उस्तै परिचित हाँसो थियो, आँखामा आत्मविश्वास र निडरताको चमक थियो। यही एउटा तस्बिरले उनका हजारौं समर्थकलाई ऊर्जा दियो र उनका आलोचकलाई समेत सोच्न बाध्य बनायो। यो दृश्यले एउटा कुरा स्पष्ट पार्यो, भौतिक रूपमा हिरासतमा भए पनि रवि लामिछाने मानसिक रूपमा स्वतन्त्र र अडिग छन्। भैरहवाबाट काठमाडौँसम्मको यात्रा र विमानस्थलको दृश्य। रवि लामिछाने चढेको बुद्ध एयरको UA 860 विमान दिउँसो 3:10 काठमाडौँ आयो। तर विमान उड्नुभन्दा घन्टौँ अघिदेखि नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल बाहिर रासपाका नेता तथा कार्यकर्ता र समर्थकहरूको बाक्लो भिड जम्मा भइसकेको थियो। उनीहरू आफ्नो सभापतिलाई स्वागत गर्न आतुर थिए। विमानस्थल परिसरमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। काठमाडौँ अवतरण गरेपछि उनलाई सिधै ललितपुर स्थित नक्खु कारागारमा लगिएको छ। अब उनको नयाँ ठेगाना यही कारागार हुनेछ। तर रासपाका नेताहरूका अनुसार रविको भौतिक उपस्थिति जहाँ भए पनि उनले पार्टीको नेतृत्व जेलबाटै गर्नेछन्। उनको यो सरुवाले पार्टी पंक्तिमा नयाँ ऊर्जा सञ्चार गरेको देखिन्छ। कारागार सरुवा पछाडिको कथा। गृह प्रशासनले विभिन्न कारण देखाउँदै रोकिरहेको थियो। तर केही दिनअघि राष्ट्रिय मानव अधिकार आयोगको एक टोलीले भैरहवा कारागारको अनुगमन गर्दा परिस्थितिले नयाँ मोड लियो। अनुगमन टोली समक्ष लामिछानेले भैरहवामा आफ्नो ज्यानको असुरक्षा रहेको गम्भीर चिन्ता व्यक्त गरेका थिए। उनले आफूलाई राजनीतिक प्रतिशोधका आधारमा फसाइएको र भौतिक रूपमा असुरक्षित रहेको बताएपछि सरकारमाथि दबाव बढेको थियो। यही सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै सरकार अन्ततः उनलाई काठमाडौँ ल्याउन बाध्य भएको हो। भैरहवाबाट रविको शक्तिशाली सन्देश, अब कृष्ण जन्मिँदैनन्, जन्मेकैहरूले कृष्ण बन्नुपर्छ। कारागार सरुवा हुनुअघि रवि लामिछानेले आफू बसेको भैरहवा कारागारको कोठाको भित्तामा एक शक्तिशाली सन्देश लेखेर छाडेका छन्। 126 दिन बिताएको त्यो कोठाको भित्तामा उनले लेखेको कुराले उनको वैचारिक दृढता र भविष्यको सङ्केत गर्छ। यो कुराको खुलासा तब भयो जब उनलाई भेट्न कारागार पुगेका पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले र प्रवक्ता मनिष झालाई प्रशासनले भेट्न समेत दिएन। निराश भएर फर्किँदै गर्दा उनीहरूले विमानस्थलमा केही बेर रविलाई भेट्ने अवसर पाए। विमानस्थलको प्रतीक्षालयमा उभिएरै भएको त्यो छोटो तर अर्थपूर्ण संवादमा रविले आफूले भित्तामा लेखेको कुरा सुनाए। प्रवक्ता मनिष झाका अनुसार रविले भनेका थिए, म बसेको कारागारको कोठाको भित्तामा मैले लेखेर आएको छु, अब कृष्ण जन्मिने छैन, जन्मेकाहरूले नै कृष्ण बन्नुपर्नेछ। यो वाक्य सामान्य भने होइन, यसले गहिरो दार्शनिक र राजनीतिक अर्थ बोकेको छ।